प्रेमगीत 2 कस्तो लाग्यो यहाँहरूलाई? Thank you.
दामी दामी
दामी, एकदम राम्रो छ। मेन त एक्टिङ राम्रो छ होइन, सबैको एक्टिङ ओभरअल एकदमै धेरै राम्रो छ। स्टोरी पनि एकदम बबाल छ। एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। राम्रो छ,
राम्रो थियो।
सही छ, दामी, एकदमै राम्रो।
के राम्रो लाग्यो?
एकदम स्टोरी छ, स्टोरी बेस सबै राम्रो छ।
स्टोरी सबै राम्रो छ। प्रेमगीत राम्रो लाग्यो? प्रेमगीत हेर्नुभएको थियो?
हजुर, एकदम राम्रो।
प्रेमगीत हेर्नुभएको थियो?
प्रेमगीत हेरेको थिएँ।
प्रेमगीत 2 राम्रो लाग्यो? प्रेमगीत
अहिले दुवै एकदम राम्रो छ, दुवै राम्रो छ।
कस्तो लाग्यो?
प्रेमगीत 2 1 भन्दा निकै नै राम्रो लाग्यो। हजुर, मलाई चाहिँ एक्सन चाहिँ राम्रो लाग्यो, लास्टको एक्सन राम्रो लाग्यो। अनि प्रदीप भाइको एकदमै राम्रो छ एक्टिङ चाहिँ। I can do more better than this.
यहाँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो, एकदम भित्री मनले मान्यो, मन पर्यो।
एकदम राम्रो।
मुभीको सबै चिज मन पर्यो, फाइटिङहरू, लभ रिलेटेड
सबै, एकदम लभ स्टोरी एकदम मन पर्यो।
यहाँहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। एक्टिङ दुइटैको, स्टोरी पनि राम्रो छ। दामी।
राम्रो, एकदमै राम्रो लाग्यो।
मस्त मस्त, एकदम दामी।
सुरुदेखि अन्तिमसम्म
राम्रो लाग्यो।
हजुर,
10मा कति दिनुहुन्छ रेटिङ?
10मा 10 हो म त।
10 हो, हजुर, 10।
एकदम राम्रो छ, दामी।
प्रदीप खड्काको बेस्ट छ।
ठिकै छ, राम्रै छ, यतिसम्म भन्नु भनेको।
राम्रो छ।
राम्रो लाग्यो। हिरोइन राम्रो लाग्यो,
एकदम राम्रो, एकदमै राम्रो।
के कुरा राम्रो?
हिरो पनि स्टोरी पनि।
कस्तो लाग्यो?
हजुर, एकदम एकदम राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म हेर्नुभयो?
एकदम हर तर्फबाट हेर्न पर्ने खालको र हेर्न एकदम हेर्नै सबैले हेर्दाखेरि राम्रै हुने खालको छ। स्टोरीदेखि लिएर अब हाँसोदेखि लिएर कमेडीदेखि लिएर हाँसो रोदन सबै फाइटहरू सबै एकदम मिक्स भएको मलाई त एकदम मन पर्यो। मेरो आमालाई पनि एकदम मन पर्यो अरे ल, छोरीदेखि लिएर आमा जस्तो लाग्यो।
फिल्म एकदमै राम्रो छ। लाइभ हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु। पर्सनली मलाई एकदम राम्रो लागेको छ। निकै स्तरीय परेको छ। फर्स्ट हाफमा के फर्स्ट हाफमा एकदम कमेडी पार्टहरू बढी छ, सेकेन्ड हाफमा एकदम एक्सन पार्टहरू बढी छ। प्रेम र गीतको निकै सबैभन्दा मनपर्ने कुरा चाहिँ मलाई
नहेर्नु भएकोले फेरि पनि आएर फिल्म हेरिदिनु होला। हामीले त हेऱ्यौँ, पनि हेर्नु होला, एकदमै राम्रो।
दर्शकले हेरेर बस्दाखेरि चाहिँ त्यो एकदमै ग्र्याब गरेर राख्छ, सबै पार्ट गर्छ। रेट गर्ने भने 9 out of 10। Overall चाहिँ
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा।
I love you Pradeep भनिदिने हो। प्रेम गीत 2 कस्तो लाग्यो यहाँहरूलाई? Thank you.
अब प्रदीप खड्कालाई केवल लभर बोयको मात्र रूपमा मात्र नभएर रगत्याम्मे फाइट सिनमा पनि देखिनु भएको छ उहाँ, त्यो पार्ट कस्तो लाग्यो खास गरी? चित्त दुखेन? को को रुनुभयो? अनि अश्लेषाजीको अब यो डेब्यू मुभी हो, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको एक्टिङ एकदम राम्रो छ।
हो,
फर्स्ट मुभी भयो भने एकदमै राम्रो गर्नुभएको छ कि।
त्यो पार्ट चाहिँ जस राम्रो।
राम्रो छ।
ओके
उहाँलाई जे कुनै पनि ठाउँ छैन कि लाइक यो भएन भन्नलाई, फर्स्ट मुभी भए पनि उहाँको क्यारेक्टर वाइज एकदम छ।
ओके, अब त्यो यात्रा पनि देखाइएको छ होइन, दृश्यहरू देख्नुभयो, नयाँ खालको लोकेसनहरू हेर्नुभयो, त्यो कस्तो लाग्यो? कहाँ जानु मन लाग्यो नि? रारा जाने हो? मुर्मा मुर्मा हो। अनि गीत सङ्गीतको पक्ष कस्तो लाग्यो नि?
गीत सङ्गीत पनि एकदमै राम्रो छ।
हो, सबै राम्रो छ।
सबै राम्रो छ। अलरेडी अगाडि हेरिसकेको थिएँ सबै।
सबभन्दा बढी कुन चाहिँ मन पर्यो, मन छोयो कुन गीतले अझ?
बिस्तारै बिस्तारै।
हो, ओके, अघि गीत गाइरहनु भएको थियो, एकचोटि फेरि गाइदिनुहोस् न सबैको लागि। ल,
मेरो भन्नु।
आधा आधा फरक फरक भयो। ओके, अब प्रदीप खड्कालाई केवल लभर बोयको मात्र रूपमा मात्र नभएर रगत्याम्मे फाइट सिनमा पनि देखिनु भएको छ उहाँ, त्यो पार्ट कस्तो लाग्यो खास गरी? चित्त दुखेन? को को रुनुभयो? अनि अश्लेषाजीको अब यो डेब्यू मुभी हो, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँको एक्टिङ एकदम राम्रो छ।
हो,
फर्स्ट मुभी भयो भने एकदमै राम्रो गर्नुभएको छ कि।
त्यो पार्ट चाहिँ जस राम्रो।
राम्रो छ।
ओके
उहाँलाई जे कुनै पनि ठाउँ छैन कि लाइक यो भएन भन्नलाई, फर्स्ट मुभी भए पनि उहाँको क्यारेक्टर वाइज एकदम छ।
ओके, अब त्यो यात्रा पनि देखाइएको छ होइन, दृश्यहरू देख्नुभयो, नयाँ खालको लोकेसनहरू हेर्नुभयो, त्यो कस्तो लाग्यो? कहाँ जानु मन लाग्यो नि? रारा जाने हो? मुर्मा मुर्मा हो। अनि गीत सङ्गीतको पक्ष कस्तो लाग्यो नि?
गीत सङ्गीत पनि एकदम राम्रो छ,
हो, सबै राम्रो छ?
अलरेडी अगाडि हेरिसकेको छु सबै।
सबभन्दा बढी कुन चाहिँ मन पर्यो, मन छोयो कुन गीतले अझ?
बिस्तारै
हो। ओके, अघि गीत गाइरहनु भएको थियो, एकचोटि फेरि गाइदिनुहोस् न सबैजनालाई। ल
मेरो भन्नु
ल,
मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत भन्नु, यस्तै मिठो बाचा भए तर छोडी बिछोडको अर्कोले
आधा आधा फरक फरक भयो। ओके, अब।